दर्शकवृन्द नमस्ते। स्थानीय तहको निर्वाचनका मत परिणामहरू आइरहेको छ। ती मत परिणामहरू तपाईहरूलाई हामी जानकारी दिइरहेका अवस्था छौँ। विशेष गरेर स्थानीय तहको कुरा गर्ने हो भने अहिलेसम्म धनुषामा रहेका 18वटा पालिका मध्ये दुईवटा पालिकामा काङ्ग्रेसले जित हात पारेको छ। दुईवटामा एमाले र एउटामा जसपाले जित पारेको छ र अध्यक्षमा पालिकाको उपाध्यक्ष काङ्ग्रेस जितेको अवस्था छ। यो जनकपुर, यो धनुषा जिल्लाको 18वटा जुन पालिकाहरू रहेको छ त्यसको अवस्था छ। त्यसैगरी जनकपुर धाम उपमहानगरपालिकाको कुरा गर्ने हो भने जनकपुर धाम उपमहानगरपालिकामा मनोज शाह सूरीको अग्रता कायम रहेको छ। स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले। 3151 मत प्राप्त गर्नुभएको छ भने शिवशङ्कर शाह हिराले नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 1491 मत प्राप्त गर्नुभएको छ। बलराम महतो स्वतन्त्रका उम्मेदवार हुनुहुन्छ, अध्यक्षमा उहाँले 863 मत प्राप्त गर्नुभएको छ। मनोज चौधरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेदवार हुनुहुन्छ, उहाँले 731 मत प्राप्त गर्नुभएको छ। लाल किशोर शाह 5 दलीय गठबन्धनका तर्फबाटका उम्मेदवार हुनुहुन्छ, जनता समाजवादी पार्टीबाट उहाँले 429 मत प्राप्त गर्नुभएको छ भने जानकीराम शाह स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 358 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी विभा कुमारी तराई मधेस लोकतान्त्रिक पार्टीबाट उम्मेदवार हुनुहुन्छ, प्रमुखमा उहाँले 333 मत प्राप्त गर्नुभएको छ। अनिता देवी जनमत पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 176 मत प्राप्त गर्नुभएको छ। किसा गिरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 121 मत प्राप्त गर्नुभएको छ भने नुतेश्वर प्रसाद स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 33 मत प्राप्त गर्नुभएको छ। मुरली मनोहर मिश्र नेपाल जनता पार्टीबाट हुनुहुन्छ, उहाँले 30 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी रवि कान्तलाल कर्ण स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 25 मत प्राप्त गर्नुभएको छ। देवेन्द्र प्रसाद यादव नेपाली जनता दलका उम्मेदवार हुनुहुन्छ, उहाँले 23 मत प्राप्त गर्नुभएको छ। सुरेन्द्र कुमार महतो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 18 मत प्राप्त गर्नुभएको छ भने दिनेश पूर्वे स्वतन्त्र उम्मेदवारले 15 मत प्राप्त गर्नुभएको छ। जितनारायण शाह नेपालका लागि नेपाली पार्टीका 10 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपाध्यक्षको कुरा गर्ने हो भने किशोरी शाह नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 2966, रुना देवी झा नेपाल कम्युनिस्ट पार्टी एमाले 1559, निर्मल कुमार चौधरी स्वतन्त्र उम्मेदवार 1165, रीता कुमारी मिश्र लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 720 मत। त्यसैगरी जितेन्द्र कुमार शाह हलवाई राष्ट्रिय प्रजातन्त्र पार्टी 272, ईश्वर कुमार पण्डित कुमार तराई मधेस लोकतान्त्रिक पार्टी 269, सन्तोष कुमार शाह जनमत पार्टी 246, उमेश चौधरी स्वतन्त्र उम्मेदवार 97, कुमारी बबिता यादव स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 38 मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा। हामी विभिन्न वाडाहरूको, जनकपुर धामका वाडाहरूको लाई हेर्ने हो भने वाडामा 1 नम्बर वार्डको मत परिणाम यसअघि सबैभन्दा पहिला सार्वजनिक भएको थियो। दीपनारायण यादवले 1143 मत प्राप्त गरेर निर्वाचित हुनुभएको र उहाँका निकटतम प्रतिद्वन्द्वीको रूपमा लव कुमार अधिकारी हुनुहुन्थ्यो, उहाँले 541 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी वार्ड नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेदवार 611 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ। वार्ड नम्बर 3 मा दिपेन्द्र कुमार शाह तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेदवार 269 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ। त्यसैगरी सुरेश झा नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ, वार्ड नम्बर 4 का, उहाँले 833 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ। त्यसैगरी बेचन साहु हलुवाई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार हुनुहुन्छ, जनकपुर धाम उपमहानगरपालिकाको वार्ड नम्बर 5 का वार्ड अध्यक्षमा 290 मत प्राप्त गरेर विजय भइसक्नु भएको छ। अहिले 6 नम्बरको वार्डको मत परिणामहरू मतगणना भइरहेको अवस्था छ र त्यसको जसरी हामीलाई मत परिणाम आउँछ हामी त्यो पनि जानकारी दिन्छौँ। विभिन्न ठाउँको अवस्थालाई हेर्नु हो भने मिथिला बिहारी नगरपालिकामा नेकपा एमाले अग्रता लिएको छ। अनिल कुमार यादवको अग्रता देखिएको छ, उहाँले 1307 मत प्राप्त गरेर अग्रता लिनुभएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेदवार सूर्यनारायण मण्डलले उहाँले 1007 मत प्राप्त गर्नुभएको छ। राजेन्द्र प्रसाद यादव नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ 710, सीता कुमारी यादव जनता समाजवादी पार्टीका उम्मेद्वार 163 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखको कुरा गर्ने हो भने उपप्रमुखमा शोभा देवी शाह नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार 848, अनिता कुमारी यादव, अनिता कुमारी नेपाल कम्युनिस्ट पार्टी समाजवादीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 305, जीवछ यादव जनता समाजवादी पार्टीका उम्मेद्वार 301 मत प्राप्त गर्नुभएको छ। प्रमोद यादव स्वतन्त्र उम्मेद्वारले 15 मत प्राप्त गर्नुभएको छ। मिथिला बिहारी नगरपालिकाको यो मत परिणाम हो। त्यसैगरी मिथिला नगरपालिकातर्फ जान चाहन्छु। मिथिला नगरपालिकामा महेन्द्र महतो नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 3703 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने राजाराम महतो नेपाल कम्युनिस्ट पार्टी 2744, सूर्य प्रसाद पुरासैनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 1965, रामकुमार महतो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 369, सरोज कुमार सिंह जनमत पार्टी 201, जनक कुमार कार्की राष्ट्रिय प्रजातन्त्र पार्टी 26 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा निर्मला कोइराला नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 3355, सुनिता सिंह बुढाथोकी नेपाल कम्युनिस्ट पार्टी एमाले 2664, कविता कुमारी सिन्हा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 2345, मनुमाया मोक्तान जनता समाजवादी पार्टी नेपाल 383, रन्जु कुमारी सिंह जनमत पार्टी 257 मत प्राप्त गर्नुभएको अवस्था छ। विभिन्न अहिलेसम्मको राजनीति दलहरूको अवस्थालाई हेर्ने हो भने सबैभन्दा बढी स्थानमा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। प्रमुखमा नेपाली काङ्ग्रेसले 147 स्थानमा जित हात पारेको छ भने उपप्रमुखमा 142 स्थानमा जित हात पारेको छ। 101 स्थानमा नेकपा एमाले जित हात पारेको छ भने प्रमुखमा भने उपप्रमुखमा 102 स्थानमा नेकपा एमाले जित हात पारेको छ। माओवादी केन्द्र 73 स्थानमा प्रमुखमा भने 74 स्थानमा उपप्रमुखमा। जसपा नेपाल 3 ठाउँमा 3 सिटमा प्रमुखमा जित हात पारेको छ भने 4वटामा उपप्रमुखमा जित हात पारेको छ। एकीकृत समाजवादी 4मा प्रमुखमा 1 र 9मा उपप्रमुखमा जित हात पारेको छ। अग्रताको कुरा गर्ने हो भने 163 स्थानमा नेपाली काङ्ग्रेसले प्रमुखमा अग्रता लिएको छ भने उपप्रमुखमा 135 स्थानमा। नेकपा एमाले 99 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने 121 स्थानमा उपप्रमुखमा अग्रता रहेको छ उसको। माओवादी केन्द्र 46 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने 59मा उपप्रमुखमा अग्रता लिएको छ। त्यसैगरी जसपा नेपाल 29मा अग्रता लिएको छ प्रमुखमा भने जसपा नेपालले 34 स्थानमा उपप्रमुखमा अग्रता लिएको छ। एकीकृत समाजवादीले 15 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने 11 स्थानमा उपप्रमुखमा उसको अग्रता देखिएको छ। लोसपा लोकतान्त्रिक समाजवादी पार्टीले 14 स्थानमा प्रमुखमा अग्रता लिएको छ भने उपप्रमुखमा 12 स्थानमा उसको अग्रता देखिएको अवस्था छ। अर्कोतर्फ बालेन्द्र शाहको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको अग्रता देखिएको छ। 11,343 मत प्राप्त गरेर उहाँको अग्रता देखिएको छ भने केशव स्थापित नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 6,258 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका सृजना श्रेष्ठले 5,408 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा सुनिता डंगोलको अग्रता देखिएको छ, 9,419 मत प्राप्त गर्नुभएको छ भने रामेश्वर श्रेष्ठ एकीकृत समाजवादीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 2,575 मत प्राप्त गर्नुभएको छ भने विनिता मगैयाले 1,701 मत प्राप्त गर्नुभएको छ। कीर्ति तुलाधरले 404 मत प्राप्त गर्नुभएको छ। यो काठमाडौँ महानगरपालिकाको हो। विभिन्न स्थानमा अहिले मत परिणामहरू आइरहेको छ। धनुषा जिल्लाको लाई हेर्ने हो भने विदेह नगरपालिकामा नेकपा एमाले जित हात पारेको छ। धनुषाको विदेह नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमाले विजय भएको छ। नेकपाको मेयर नेकपाको मेयरमा एमालेका उम्मेद्वार बेचन दास तत्मा र उपमेयरमा आशादेवी झा निर्वाचित भएका छन्। एकीकृत समाजवादीका राजकिशोर यादवलाई 900 बढी मतले हराउँदै तत्मा निर्वाचित भएका हुन्। एमालेका तत्माले 4412 मत ल्याउँदा समाजवादीका यादवले 3426 मत मात्र पाए। त्यस्तै स्वतन्त्रबाट मेयरमा उम्मेदवारी दिएका गोविन्द कुमार शाहले 1643, नेपाली काङ्ग्रेसका योगेन्द्र प्रसाद यादवले 1613, जनमत पार्टीका प्रेम कुमार मण्डल केवटले 580 र माओवादी केन्द्रका उम्मेद्वारले 4099 मत पाएका छन्। त्यस्तै विदेह नगरपालिकामा उपमेयरमा नेकपा एमालेकी आशादेवी झाले 4659 मत ल्याइन् भने एकीकृत समाजवादीकी सञ्जना अधिकारीले 2870 मत ल्याइन्। त्यस्तै नेपाली काङ्ग्रेसकी सीमा कुमारी महतोले 2786 मत प्राप्त गर्नुभएको छ। यो विदेह नगरपालिकाको सार्वजनिक गरिएको मत परिणामको अवस्था हो। जसरी जसरी स्थानीय तहमा मत परिणामहरू सार्वजनिक भइरहेको छ भने देश पनि एउटा गतिशीलताको अवस्थामा देखिएको छ। खास गरेर 9 महिनादेखि अवरुद्ध रहेको प्रतिनिधि सभाको बैठक अब अवरुद्ध नहुने भएको छ। नेकपा एमाले अब संसद अवरुद्ध नगर्ने निर्णयमा पुगेको छ। उसको निर्णयसँगै संसद अब क्रियाशील भएको छ, गतिशील भएको छ, अब सञ्चालन हुन थालेको छ। आजको बैठक बस्यो र आर्थिक सहित केही विधेयकहरू प्रतिनिधि सभामा पेश भएको अवस्था छ। धनुषाधाम नगरपालिकाको कुरा गर्ने हो भने धनुषाधाम नगरपालिकामा नेकपा एमाले प्रमुखमा 2585 मत प्राप्त गरेको छ भने उपप्रमुखमा उसले 2401 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 2608 मत प्राप्त गरेको छ भने उपप्रमुखमा 2652 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 1742 मत प्राप्त गरेको छ भने उपप्रमुखको उम्मेद्वारले 2152 मत प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 1116 मत प्राप्त गरेको छ प्रमुखमा भने 843 मत प्राप्त गरेको छ उपप्रमुखमा। जनता समाजवादी पार्टीले 923 मत प्रमुखमा प्राप्त गरेको छ भने 968 मत उसले उपप्रमुखमा प्राप्त गरेको अवस्था छ। अर्कोतर्फ राजापुर नगरपालिकामा माओवादी केन्द्रका दिपेन्द्र थारू निर्वाचित हुनुभएको छ। धादिङको नीलकण्ठ नगरपालिकाको प्रमुखमा हेर्ने हो भने भीम ढुङ्गाना काङ्ग्रेसका उम्मेद्वारले 7258, गंगादेवी श्रेष्ठ एमालेका उम्मेद्वार हुन्छ उहाँले 5030, श्याम बहादुर सिंह ठकुरी राप्रपाका उम्मेद्वारले 286 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा दीपक विश्वकर्मा माओवादी केन्द्रका उम्मेद्वारले 4976, फनिन्द्र तामाङ एमालेका 3825, कल्पना अधिकारी स्वतन्त्र उम्मेद्वार 2947 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अर्घाखाँचीको भूमिका स्थानमा राष्ट्रिय जनमोर्चाले जित हात पारेको छ। बर्दियाको राजापुर नगरपालिकाकोमा हेर्ने हो भने प्रमुखमा दिपेश थारू माओवादीका उम्मेद्वार 9807 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यसैगरी दीपक जङ्ग शाह काङ्ग्रेसका उम्मेद्वारले 9760, पहाडी चौधरी एमालेका उम्मेद्वारले 6072, उपप्रमुखमा मनकला चौधरी कुमारी चौधरी माओवादी केन्द्रका उम्मेद्वारले जित हात पार्नु भएको छ भने यशोदा थारू उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा रहनुभएको थियो। तानसेनमा मेयरमा काङ्ग्रेस र उपमेयरमा माओवादी केन्द्र निर्वाचित भएको अवस्था छ। भरतपुरतर्फ जान चाहन्छु। भरतपुरमा अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने त्यहाँ 20,000 जति मतगणना भइसकेको अवस्था छ। 20,495 मतगणना भएको छ, जसमा 255 मतबाट रेणु दाहाल अग्रता लिनुभएको छ। रेणु दाहालले 6,927 मत प्राप्त गर्नुभएको छ भने विजय सुवेदी नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 6,672 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 3,391 मत प्राप्त गर्नुभएको छ भने चित्रसेन अधिकारी उपप्रमुखमा 8,428 मत प्राप्त गरेर अग्रसरता लिनुभएको छ भने हिमला गुरुङ 5,500 मत प्राप्त सहित उहाँले अग्रता लिनुभएको छ। सप्तरीतर्फ जान चाहन्छु। सप्तरीको राजविराज नगरपालिकाकोमा जसपाका उम्मेद्वार भीमराज सप्तरीको जसपाका उम्मेद्वार हुनुहुन्छ भीमराज यादव, उहाँले 4222 मत प्राप्त गर्नुभएको छ भने मेयरमा भने उपमेयरमा जसपाकै इसरात प्रवीणले 3433 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसका मेयरले मोहम्मद इस्तियाक अन्सारी हुनुहुन्छ, उहाँले 2641, काङ्ग्रेसका उपमेयरमा का उम्मेद्वार सुशीला कुमारी यादवले 2212 मत प्राप्त गर्नुभएको छ भने माओवादीका मेयरका उम्मेद्वार शम्भु प्रसाद यादवले 1752, माओवादीका उपमेयरका उम्मेद्वार हुनुहुन्छ, उहाँले 1450 मत प्राप्त गर्नुभएको छ भने लोसपाका मेयरका उम्मेद्वारले 1334, लोसपाका उम्मेद्वारले उपमेयरले 1806 मत प्राप्त गर्नुभएको छ। यो त्यसैगरी रामेछाप नगरपालिकाको अपडेट आएको छ। मेयरमा रोशन पाखरिन एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 5853 मत प्राप्त गर्नुभएको छ भने लवश्री नेउपाने नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 6260 मत प्राप्त गर्नुभएको छ। नरेश बाबु श्रेष्ठ माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ, उहाँले 2390 मत प्राप्त गर्नुभएको छ भने सीता केसी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 5275 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपप्रमुखमा काङ्ग्रेसका उम्मेद्वार बाला कुमारी कार्कीले 6294 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका उम्मेद्वार उपप्रमुखका उम्मेद्वार ढल विक्रम कार्कीले 1970 मत प्राप्त गर्नुभएको छ। अर्कोतर्फ धरानको नगरपालिकाको अपडेट आएको छ। धरान नगरपालिकामा काङ्ग्रेसका उम्मेद्वारले मेयरका उम्मेद्वारले 5711 मत प्राप्त गर्नुभएको छ भने हर्क सेपाङ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, उहाँले 5113 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले 5035 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा माओवादी केन्द्रले 6412 मत प्राप्त गरेको छ भने एमालेका उम्मेद्वारले 6201 मत प्राप्त गर्नुभएको छ। विभिन्न स्थानीय तहहरूको मतगणनाहरू अहिले जारी रहेको छ, मतगणनाहरू भइरहेको अवस्था छ। बुटवल उपमहानगरपालिकामा हेर्ने हो भने 24,557 मत गणना भएको छ, जसमा नेपाली काङ्ग्रेसले 11,983 मत प्राप्त गरेको छ भने मेयरमा भने उपमेयरमा उस कलमसँग अर्थात् नेकपा एकीकृत समाजवादीसँग उसको गठबन्धन देखिएको अवस्था छ। मेयरमा नेकपा एमालेका उम्मेद्वारले 7,879 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एकीकृत समाजवादीका उम्मेद्वारले 6,376 मत र नेकपा एमालेका उम्मेद्वारले 8,814 मत प्राप्त गर्नुभएको छ। सप्तरीको डाकेश्वरी नगरपालिकाको अपडेट छ। मेयर राम लखन मला 921 मत प्राप्त गर्नुभएको छ, एमालेका हुनुहुन्छ भने उपमेयरमा मीरा कुमार यादव एमालेबाट 970 मत प्राप्त गर्नुभएको छ। जसपाका बेचु शाह 993 र उपमेयरमा इन्दु यादव 840, काङ्ग्रेसका उम्मेद्वार मेयरमा नारायण यादव 544, उपमेयरमा विमला देवी शाह 557 मत प्राप्त गर्नुभएको छ। यो विभिन्न स्थानीय तहहरूको हामी मत परिणामहरू दिइरहेका छौँ, मत परिणामहरू आइरहेको अवस्था छ र ती कहाँ कसले जित हात पारिरहेको छ, कसको अग्रता देखिएको छ, यो हामी निरन्तर रूपमा जानकारी दिइरहेको अवस्था छ। स्थानीय तहको निर्वाचनको विभिन्न स्थानमा मतगणनाहरू भइरहेको छ र मत परिणामहरू समेत बिस्तारै आउन थालेको अवस्था छ। कतिपय ठाउँमा जित भइरहेको छ भने कतिपय ठाउँमा जितका नजिक उम्मेद्वारहरू हुनुहुन्छ। हामी सबै मत परिणामहरूलाई देखाइरहेका छौँ। पोखरामा एकीकृत समाजवादी पार्टीको अग्रता देखिएको छ, 10,939 मतका साथ उहाँ अग्रता हुनुहुन्छ भने नेकपा एमालेका उम्मेद्वारले 9,000 मतका साथ उहाँलाई पछ्याइरहेको अवस्था छ। विभिन्न स्थानीय तहमा अहिले मतगणनाको परिणामहरू आइरहेको अवस्था छ, मत परिणामहरू सार्वजनिक भइरहेको अवस्था छ र मतगणनाहरू भइरहेको अवस्था पनि देखिएको अवस्था छ। विभिन्न स्थानीय तहको मत परिणामहरू जसरी ढिलो गरी आइरहेको छ त्यसले कतै न कतै मत परिणामहरू सार्वजनिक हुन समय लाग्ला कि भन्ने आशंका पनि देखिएको छ। बटेश्वर गाउँपालिकातर्फ जान चाहन्छु। धनुषाको अध्यक्षका उम्मेद्वार हुनुहुन्छ रामशिष महतो नेपाली काङ्ग्रेसबाट, उहाँले अग्रता लिनुभएको छ 1754 मतका साथ। श्याम सुन्दर महतो नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 832 मत प्राप्त गर्नुभएको छ भने राम प्रबोध महतो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 560 मत लिनुभएको छ। त्यसैगरी उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसका फूलकुमारी सिंहको अग्रता देखिएको छ। 1300 मतका साथ उहाँ अग्रता देखिएको अवस्था छ, अग्रस्थानमा हुनुहुन्छ। विभिन्न स्थानीय तहको मत परिणामहरू आइरहेको अवस्था छ भने अहिलेसम्म हँसपुर नगरपालिकाको अवस्थालाई हेर्ने हो भने हँसपुर नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता देखिएको छ। 1767 मतका साथ नेपाली काङ्ग्रेस अहिले त्यहाँ अग्रता उसको देखिएको छ भने दोस्रोमा प्रतिस्पर्धीको रूपमा लोकतान्त्रिक समाजवादी पार्टी त्यहाँ देखिएको छ, त्यसको त्यहाँ देखिएको अवस्था छ। विभिन्न स्थानीय तहहरूमा मत परिणामहरू सार्वजनिक भइरहेको अवस्था छ। कतिपय ठाउँमा मत परिणामहरू आइरहेको छ, कतिपय ठाउँमा उम्मेदवारहरूको जित हासिल भइरहेको अवस्था छ भने विभिन्न स्थानीय तहहरूको मत परिणामहरू अहिले प्राप्त भइरहेको अवस्था छ। खास गरेर जसरी स्थानीय तह भनेको जनताका प्रत्यक्ष नजदिकको प्रतिनिधि भएको कारणले समेत जनताका सुख दुःखका एउटा साथी पनि भनौँ स्थानीय तह देखिएको छ। त्यसकारणले सबभन्दा नजदिकको सरकार नै हो यो स्थानीय तह र स्थानीय तहका मत परिणामहरूको सार्वजनिक भइरहेको अवस्था छ र हामी विभिन्न स्थानीय तहमा भइरहेको मत परिणामहरू तपाईहरूलाई देखाइरहेका छौँ, जानकारीहरू दिइरहेका छौँ, कहाँ कसले जित हात पारिरहेको छ। अहिलेसम्मको अवस्थामा हेर्ने हो भने विभिन्न राजनीति दलहरूको जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धाको आधारमा जनताले आफ्ना जुन मताधिकार दिएका छन् ती मताधिकारहरूको परिणामहरू आउने क्रम जारी रहेको छ। केही समय विश्रामतर्फ जान चाहन्छु, त्यसपछि फेरि नयाँ अपडेटहरू लिएर आउनेछु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।